ल है साथीहरू, क्वेसन नम्बर 8 मा हेरौँ त। एउटा म्याट्रिक्स दिएको छ, अर्थोगोनल हो भनेर प्रुफ गर भनेर सोधेको छ। अर्थोगोनल भनेको के हो त? पहिला अर्थोगोनलको डेफिनेसन भनिदिने छु, त्यसपछि हामी चाहिँ सोलुसन गरौँला यो क्वेसन नम्बर 8 को है। ल पहिला भनेको अर्थोगोनल भनेको के हो त? यतातिरको कुराकानी गरौँ न त अर्थोगोनलको बारेमा। अर्थोगोनलको डेफिनेसनहरू लेख्दैछु, पहिला त्यसको बारेमा बुझाइदिन्छु, त्यसपछि अरू कुराकानी गरौँला है। ल अर्थोगोनल MATRIX, orthogonal म्याट्रिसेसको बारेमा कुराकानी गर्दैछु। यो एउटा ए भनेर स्क्वायर के अरे एउटा चाहिँ स्क्वायर म्याट्रिसेस हो, जुन चाहिँ मैले ए भनेर मानेको छु। एलाई चाहिँ say to be orthogonal भन्ने रे कतिखेर भन्दाखेरि चाहिँ इफ ए र ए को ट्रान्सपोज इक्वल्स टु ए को ट्रान्सपोज ए इक्वल्स टु 1 भएको खण्डमा, that is तपाईँको ए को ट्रान्सपोज इक्वल्स टु ए को इन्भर्स दुईटै बराबर छ भने, अथवा also the determinant of orthogonal, अर्थोगोनलको determinant चाहिँ कति हुनु पर्यो त भन्दाखेरि चाहिँ +/- 1 हुनु पर्यो। यसलाई यस्तो कन्डिसन भएपछि बल्ल अर्थोगोनल हो भनेर भनिदिने हो। ल अब यो इक्जाम्पल हेरौँ न त क्वेसन नम्बर 8 को लागि कसरी सल्भ गर्नुपर्ने रहेछ भन्ने कुराकानी गरिदिने छु नि त, के जान्छ र। ल पहिला क्वेसन पढौँ त एकचोटि, क्वेसनले फेरि पनि क्वेसन पढौँ, त्यसपछि अरू कुराकानी गरौँला नि त, बुझ्नुहुन्छ? ल त्यसो हो भने मैले क्वेसनमा चाहिँ अर्थोगोनल भनेर दिएको छ, सो that मैले पहिला लेट ए भन्ने म्याट्रिसेस पहिला लेट गरेँ, कस अल्फा है, यतातिर साइन अल्फा छ, यतातिर साइन अल्फा छ, यतातिर भनेको कस अल्फा छ। That's means कि मैले चाहिँ कन्डिसन अनुसार हेर्नुहुन्छ भने पहिला ए को ट्रान्सपोज निकालौँ न त। That's means कि ट्रान्सपोज निकाल्नको लागि के गर्नु पर्यो रे, यसलाई त तपाईँले यसरी चेन्जेस गर्ने होइन त। That's means कि रोलाई कोलमलाई रोलमा चेन्जेस गर्ने हो, त्यही होइन त। ल कस अल्फा, यहाँ चाहिँ तपाईँको चाहिँ साइन अल्फा हुने भयो, यतातिर तपाईँको चाहिँ साइन अल्फा, यतातिर भनेको कस अल्फा। यहाँसम्म क्लियर हुनुहुन्छ? त्यसो हो भने ए र ए को ट्रान्सपोज निकालौँ, जो चाहिँ हो यो वाला पार्ट निकाल्दैछु। सिम्पल भाषामा भन्नुपर्दा ए को भन्नुको अर्थ कस अल्फा हो यो वाला ए भन्ने म्याट्रिक्स है, साइन अल्फा, यो भनेको साइन अल्फा, यो भनेको कस अल्फा। ए को ट्रान्सपोज भनेको यो वाला है, सेकेन्ड वान म्याट्रिक्स जुन चाहिँ कस अल्फा साइन अल्फा, यो भनेको माइनस साइन अल्फा, यो भनेको कस अल्फा। कुराकानी क्लियर छ? यहाँसम्म हेर्नु त एकचोटि, कुराकानी क्लियर छ? सिओएस अल्फा। ल कुराकानी क्लियर छ? त्यसो भने मल्टिप्लाई त गर्न आउँछ होला नि त पक्कै नै, के आउँदैन ल भन्नुहोस् त, मल्टिप्लाई त गर्न आउँछ होला। Cos into cos, cos square alpha, त्यसो भने माइनस र माइनस प्लस, त्यसो हो भने साइन स्क्वायर अल्फा, त्यसो हो भने कस र तपाईँहरूको कति भयो, cos alpha sine alpha plus र माइनस माइनस, त्यसो हो भने साइन अल्फा कस अल्फा, अथवा यसलाई त तपाईँको मिलाएर लेख्दाखेरि यसरी नै लेखिदिउँ ल। यहाँ चाहिँ कस अल्फा साइन अल्फा भनेर लेख्यौँ, यतातिर भनेको साइन अल्फा कस अल्फा, के को कस स्क्वायर र फेरि दिमाग खराब गरिहाल्छ यार। ओके माइनस, त्यसो हो भने साइन अल्फा कस अल्फा भयो, यो भनेको तपाईँहरूको चाहिँ sine square alpha plus cos square alpha. यहाँसम्म क्लियर हुनुहुन्छ? ल एकसो हेरिदिउँ त ल, क्लियर हुनुहुन्छ? त्यसो भने त पुगिहाल्यो त। Sine square plus cos square भनेको 1 हो, यो चाहिँ तपाईँको चैट भयो, यो पनि तपाईँको चैट भयो, यो भनेको sine square plus cos square भनेको अर्थ कति हो, 1 होइन त भने, sine square plus cos square भनेको 1 होइन त, हो कि होइन? अनि यसको चाहिँ तपाईँहरूको कति 1 हुनु पर्यो, that's means कि तपाईँहरूको यस तपाईँहरूको चाहिँ बराबर 1 हुनु पर्यो। यसको चाहिँ डिटर्मिनेन्ट निकाल्नुहुन्छ भने अथवा तपाईँको चाहिँ 1 भनेको अर्थ तपाईँको सिम्पली मल्टिप्लाई गर्दाखेरि कति भयो त, डिटर्मिनेन्ट 1 आएन त भने, आएको होइन? त्यसको कारणले गर्दाखेरि तपाईँलाई के भन्न सक्नुहुन्छ, यो चाहिँ आइडेन्टिटी म्याट्रिसेस आयो। सिम्पल भाषामा भन्नुपर्दा यो चाहिँ आइडेन्टिटी म्याट्रिसेस आयो। So that hence A given matrix, यो गिभन म्याट्रिसेस भनौँ न, ए नभन्दा नि तपाईँहरूको चाहिँ हेन्स गिभन म्याट्रिक्स जुन चाहिँ तपाईँहरूको cos alpha minus sine alpha यो भनेको तपाईँको साइन अल्फा, यो भनेको cos alpha is a OR orthogonal matrix भन्यो। ल यसरी गऱ्यो। क्वेसन नम्बर 8 को लागि केही गाह्रो छ र भने, गाह्रो देख्नु भयो र गाह्रो हो र भने यो गाह्रो त होइन हो, भयो गाह्रो त होइन। ल यसरी हामीले चाहिँ अर्थोगोनल हो कि होइन भनेर प्रुफ गरे, बुझ्नुहुन्छ। ल क्वेसन नम्बर 9 को जुन चाहिँ च्याप्टर नम्बर कतिको त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ च्याप्टर नम्बर 4 को लास्ट वान भिडियो चाहिँ नेक्स्ट जुन चाहिँ क्वेसन नम्बर 9 को कुराकानी गर्नेवाला छौँ है। So see you in the next one video. त्यसपछि हाम्रो च्याप्टर नम्बर 4 भ्याइन्छ। So see you in the next one video है त साथी।